नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। सिराहाको गोल बजारमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। बिहिबार दिउँसो प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको हो। कर्फ्यू आदेशबीच दुई पक्षबीच झडप बढ्दै जाँदा तनावग्रस्त बनेको अवस्था नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 3 युवकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालका अनुसार सिराहाको तुलसीपुरका 20 वर्षीय गणेश यादवको गोली लागेर मृत्यु भएको हो। यस्तै धनुषाको धारापानीका 19 वर्षीय सुभाष ठाकुर गोली लागेर घाइते भएका छन्। सुनसरीको देवानगञ्ज नगरपालिकामा भएको घटनाको विरुद्धमा विभिन्न जिल्लामा प्रदर्शन हुँदै आएको छ। सुनसरी लगायत तराईका विभिन्न क्षेत्रमा हालै देखिएको आपसी द्वन्द्व र तनावप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले सम्पूर्ण नेपालीलाई संयमित रहन, सहिष्णुता अपनाउन तथा आपसी सद्भाव कायम राख्न विशेष आग्रह गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत बिहिबार जारी सद्भाव सन्देशमा सुनसरी क्षेत्रमा भएको द्वन्द्वका कारण जनधनमा क्षति पुगेको र त्यसको प्रभाव कोशी प्रदेशसहित तराईका अन्य भागसम्म फैलिएको प्रति दुःख व्यक्त गरिएको छ। यस्ता घटनाले समाजमा अस्थिरता र अशान्ति निम्त्याउने भन्दै उनले तत्काल शान्ति र समझदारी कायम गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सन्देशमा नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएकाले यही विविधता नै राष्ट्रिय पहिचान र गौरवको आधार भएको उल्लेख गरिएको छ। यस प्रकारको विविधतामा कुनै पनि प्रकारको खलल पुग्नु राष्ट्रकै लागि हानिकारक हुने भन्दै उनले सबै पक्षलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हित, शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सम्पूर्ण राजनैतिक दल, नागरिक समाज र सर्वसाधारणलाई एकजुट हुन आह्वान गरेका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै उनले मुलुकको अस्तित्व र शान्ति सुरक्षामाथि सङ्कट आउन लागेको भन्दै वर्तमान जटिलताबाट निकास पाउन जिम्मेवार सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले सुनसरीको देवानगञ्ज गाउँपालिका र सिराहामा विगत केही दिनदेखि उत्पन्न तनावग्रस्त परिस्थिति र राज्य पक्षबाट भएको बल प्रयोगप्रति एमालेको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। सो क्रममा गोली लागेर स्थानीय युवाहरू ओमप्रकाश मेहता र गणेश यादवको भएको दुःखद निधनप्रति उनले श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी प्रमुख सचेतक बासना थापाले सुनसरीको कप्तानगञ्जमा भएको झडप र त्यसमा परी युवकको मृत्यु भएको घटनालाई लिएर सरकार र प्रधानमन्त्रीको कार्यशैलीप्रति आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक थापाले प्रहरीको गोली लागि स्थानीय एक युवकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरिन्। उनले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र घटनाको निष्पक्ष तथा विश्वसनीय छानबिन हुनुपर्ने माग गरेकी छिन्। उनले तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विगतमा प्रधानमन्त्रीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेको प्रसङ्ग उल्लेख गर्दै आज नागरिकले ज्यान गुमाउँदा सरकारले देखाएको उदासीनताले राज्यप्रतिको भरोसा कमजोर बनाएको टिप्पणी गरेकी छिन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता एवं पूर्व मन्त्री पद्मा अर्यालले मुलुकमा शान्ति सुरक्षा कायम गर्न र नागरिकको जीवधनको रक्षा गर्न सरकार पूर्णतः असफल भएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै नेता अर्यालले सुनसरीमा हालै भएको दुःखद घटनालाई लिएर सरकार र विशेष गरी प्रधानमन्त्रीको आलोचना गरेकी छिन्। साउन 10 गते सुनसरीमा भएको हिंसात्मक झडप र मृत्युको घटनाप्रति दुःख व्यक्त गर्दै अर्यालले दङ्गा नियन्त्रण दमनबाट नभई संवाद र विश्वासबाट गरिनुपर्ने बताएकी छन्। तर राज्यले संयमता अपनाउनुको सट्टा त्रास सिर्जना गरेर स्थितिलाई थप उत्तेजित बनाउने काम गरेको उनले आरोप लगाएकी छन्। सुनसरीको कप्तानगञ्जमा भएको हत्या प्रकरणलाई लिएर प्रतिनिधि सभामा सरकारको आलोचना भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेपाल कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले उक्त घटनाका सम्बन्धमा प्रधानमन्त्रीले सांसदलाई आधिकारिक जानकारी गराउनुपर्ने माग गरेका छन्। सांसद शर्माले कप्तानगञ्जमा भएको ओम प्रकाश मेहताको हत्याले मुलुकलाई तरङ्गित र स्तब्ध बनाएको उल्लेख गर्दै यस्तो संवेदनशील घडीमा प्रधानमन्त्री स्वयं उपस्थित भएर घटनाको वस्तुस्थिति र समग्र अवस्थाबारे सदनलाई स्पष्ट पार्नुपर्ने बताएका छन्।
श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले देशको पछिल्लो सुरक्षा अवस्था र सरकारको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्दै सांसद राईले सरकार नागरिकको सुरक्षा र संसदको गरिमाप्रति बेखबर रहेको आरोप लगाएका छन्। सम्बोधनका क्रममा प्रमुख सचेतक राईले प्रधानमन्त्रीले 2 महिना अघि रोस्टमबाट दिएको नेपालले पनि भारतको सीमा मेचेको छ भन्ने अभिव्यक्ति अझै सच्याउन वा रेकर्डबाट हटाउन पहल नभएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। देशका विभिन्न स्थानमा हिंसा र हत्याका घटना बढ्दै गएको उल्लेख गर्दै उनले सरकार कतै नदेखेको टिप्पणी गरेका छन्। सांसद राईले देशमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नागरिक तथा सङ्घ संस्थाहरूलाई संयमित रहन अपील गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सुरक्षा निकायको भूमिकालाई लिएर प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सो घटनामा सुरक्षाकर्मीले गोली नै चलाउनु पर्ने स्थिति थियो वा थिएन भन्ने बारे विस्तृत अध्ययन गरी वास्तविकता सार्वजनिक गर्न सरकारसँग माग गरेका हुन्। सुनसरीको कप्तानगञ्जमा बोलबम धार्मिक यात्राका क्रममा उत्पन्न विवादले उग्र रूप लिँदा भएको झडपमा ओम प्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै प्रचण्डले मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। नेपाली कामदारले वैदेशिक रोजगारीमा जाँदा आजदेखि अनिवार्य विस्तृत कार्य विवरण जब डिस्क्रिप्सन उल्लेख गर्नुपर्नेछ। युवा श्रम तथा रोजगार मन्त्रालयको यही साउन 13 गते मन्त्री स्तरीय निर्णयसँगै कामको प्रकृतिको विस्तृत विवरण आजदेखि पेश गर्नुपर्ने भएको मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालयले गन्तव्य मुलुक, सेवा शर्त, पारिश्रमिक, अन्य सुविधाका सम्बन्धमा दुई पक्षबीच भएका सम्झौता आदि विषयमा प्रमाणीकरणलाई थप प्रभावकारी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मधेस प्रदेशबाट निर्वाचित पार्टीका सांसदहरूसँग छलफल गरेका छन्। सुनसरीबाट सुरु भएको तनावपूर्ण अवस्थाको प्रभाव मधेस क्षेत्रमा समेत देखिन थालेपछि त्यसबारे जानकारी लिन वा आवश्यक समन्वयका लागि सभापति लामिछानेले सांसदहरूसँग छलफल गरेको उनको सचिवालयले जनाएको छ। छलफलमा तराई मधेस क्षेत्रमा सामाजिक सद्भाव कायम राख्ने उपाय, पछिल्लो सुरक्षा अवस्था तथा राज्य संयन्त्रको भूमिकाबारे विचार विमर्श भएको बताइएको छ। मधेस प्रदेशका करिब 20 जना सांसद सहभागी छलफलमा सहभागीहरूले पछिल्लो परिस्थितिमा राज्यको सक्रियता र तत्काल पहल अपेक्षा अनुसार प्रभावकारी नभएको अनुभूति भएको धारणा राखेको सचिवालयले जनाएको छ। गृहमन्त्री सुदन गुरुङ आज सुनसरी जाने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि गृहमन्त्री गुरुङ सुनसरी कप्तानगञ्ज जान लागेका हुन्। मन्त्री गुरुङले गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओम प्रकाश मेहता र सोही झडपमा घाइते भई उपचारका क्रममा आज मृत्यु भएका जयप्रकाश मेहताका परिवारसँग भेट गर्ने कार्यक्रम रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। मन्त्री गुरुङसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि सुनसरी जान लागेका हुन्। सुनसरी मन्त्री मेहताको गृह जिल्ला पनि रहेको छ। हवस् त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।